तपाईले आफ्नो जीवनलाई कहिले परिवर्तन गर्नुहुन्न जबसम्म तपाईले आफ्नो दैनिक कार्यहरू परिवर्तन गर्नुहुन्न। तपाईको सफलताको रहस्य तपाईको दैनिकीमा पाइन्छ। John Cabin Maxwell. नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सफल मानिसहरू जो जति पनि छन्, उनीहरू आफ्नो बानीको कारण सफल भएका हुन्छन्। उनीहरू नियमित, अनुशासन प्रिय र लक्ष्य केन्द्रित हुन्छन्। उनीहरू बिहान चाँडै उठ्छन्, स्वास्थ्य जीवनशैली अपनाउँछन्, निरन्तर सिक्ने र आफूलाई सुधार्ने प्रयास गर्दछन्, नियमित योजना बनाउँछन् र तोकेको काम पूरा गर्नमा प्रतिबद्ध रहन्छन्। ठूला सपना देख्नेहरूले प्राय दैनिक रूपमा योजनाबद्ध रूपमा काम गर्दछन्। उनीहरू आफ्नो लक्ष्य सानो सानो चरणमा विभाजन गर्दछन्, प्रगति ट्र्याक गर्दछन् र निरन्तर सुधारको प्रयास गर्दछन्। महत्त्वपूर्ण कुरा यो हो कि प्रयास र धैर्यताले नै सफलता सम्भव बनाउँछ। तपाई हरेक दिन कस्ता कामहरू गर्नुहुन्छ, तपाईका कस्ता बानीहरू छन्, ती कुराले तपाईको भविष्य तय गर्दछ। हेर्दा सामान्य लाग्ने र ससाना लाग्ने राम्रा नराम्रा बानीहरूले हाम्रो लक्ष्यलाई टाढा वा नजिक बनाउनमा ठूलो भूमिका खेलेको हुन्छ। आज हामी कुरा गर्नेछौँ सफल हुन राम्रो बानी बनाउन किन आवश्यक छ र यो कति महत्त्वपूर्ण छ। चर्चाको शिखरमा रहेका मानिसहरू के कारण सधैँ चर्चामा र प्रसिद्धि हासिल गरेका छन्, हाम्रो सफलताको कारक तत्त्व के हो, ती कुराहरू यस भिडियो हेरेर थाहा पाउनेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी यस सफलताको मन्त्र युट्युब च्यानल मार्फत क्षणिक रमाइलो र क्षणिक खुसी दिने विषयवस्तुभन्दा पनि दीर्घकालीन रूपमा योजना प्राप्तिका लागि तपाईलाई कसरी काम गर्न उत्साहित गर्न सकिन्छ भन्ने विषयमा रहेर भिडियोहरू बनाउँछौँ। यदि तपाईँ पनि आफूलाई सधैँ सकारात्मक ऊर्जाको सेरोफेरोमा राख्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँ सधैँ जानकारीमूलक भिडियो लिएर आउनेछौँ। आउनुहोस् लागौँ आजको मुख्य विषयवस्तुतर्फ। ठूलो सफलता प्राप्त गर्नको लागि सानो सानो स्टेपहरू सुरु गर्नुपर्छ। जब हरेक दिन एक्सर्साइज गर्नुहुन्छ भने तपाई सुरुवातमै स्वस्थ र फिट हुन सक्नुहुँदैन र त्यसको महसुस पनि गर्न सक्नुहुन्न, तर एक दिन तपाई पक्कै स्वस्थ बन्नुहुनेछ। जब तपाई हरेक दिन बाहिरी फास्टफुड खानुहुन्छ, तपाईलाई थाहा भइरहेको हुँदैन कि मोटो र अस्वस्थ भइरहेको छु, तर केही महिनापछि जब तपाई आफ्नो वेट लिनुहुन्छ, तपाईलाई त्यसबेला थाहा हुन्छ कि हरेक दिन खाइरहेको यो फास्टफुडले तपाईको स्वास्थ्यमा कस्तो प्रभाव पारिरहेको रहेछ। हामी हरेक दिन कति राम्रा वा नराम्रा काम गरिरहेका हुन्छौँ। सानो कामको यति ठूलो नतिजा नआउला भन्ने हामीले महसुस गरिरहेका हुन्छौँ, तर हामी यो बिर्सन्छौँ कि ससाना कुराहरू निरन्तर गरेर हामी कति पछाडि वा कति टाढा जान सक्छौँ। उदाहरणको लागि एक व्यक्तिले सधैँ इन्टरनेटमा राम्रो जानकारी खोजी गर्दछ, जबकि अर्को व्यक्तिले सधैँ इन्टरनेटमा हरेक दिन मनोरञ्जनका चिजहरू सर्च गरेर हेर्दै बस्छ। तर देख्नमा दुवै व्यक्तिले इन्टरनेटको प्रयोग गरिरहेको देखिन्छ, तर 4-5 वर्षपछि उनीहरू बीचको अन्तर ठूलो हुनेछ। तसर्थ यदि तपाईँ लामो समयसम्म सफल र स्वस्थ रहन चाहनुहुन्छ भने तपाईँले तपाईँलाई अगाडि लाने चिजहरूको पहिचान गर्नुपर्छ, जसले तपाईँलाई अगाडि वा पछाडि लैजान्छ र त्यसको साथमा त्यो काम गर्नु राम्रो हो कि नराम्रो हो त्यो पनि हेर्नुहोस् र त्यसपछि निर्णय गर्नुहोस् कि तपाईँले त्यो काम हरेक दिन गर्नुपर्छ। यदि तपाईँले आज केही नयाँ गर्दै हुनुहुन्छ वा तपाईँले हरेक दिन केही काम गरिरहनु भएको छ, त्यसो भए आफैलाई सोध्नुहोस् कि यदि तपाईँले यो काम आउने 5 वर्षसम्म निरन्तर गरिरहनु भयो भने तपाईँलाई यो कामले कस्तो प्रभाव पार्छ। यसरी मात्र थाहा हुन्छ यो काम गर्ने कि नगर्ने। आज तपाईँ केही नगरी आफूलाई आराम दिएर भोलि गर्छु भनेर बसिरहनु भएको छ भने के तपाईँ 5 सालपछि पनि यसरी नै आरामका साथ बस्नाले तपाईँको शरीर स्वस्थ, फुर्तिलो र आर्थिक अवस्था पनि राम्रो हुनेछ? यो क्वेसन आफैलाई गर्नुहोस्। रोनाल्डोले सानैदेखि फुटबल खेल्न नसिकेर भोलि अभ्यास गर्छु भन्दै आफ्नो घरमा मनोरञ्जनका कुराहरू हेरेर बसेको भए या अन्यन्त्र बरालिएर हिँडेको भए के आज विश्वचर्चित फुटबलको नाममा उनको नाम आउने थियो त? पक्कै पनि थिएन। सपना तब साकार हुन्छ जब त्यसलाई प्राप्त गर्न हरेक दिन त्यसैमा हरपल मेहनत र पसिना बगाइन्छ भने तब मात्रै त्यो व्यक्तिले सफलता प्राप्त गर्छ र उसको नाम सधैँ अमर रहन्छ। जसले सुरु नै गर्दैन उसले कसरी प्रगति गर्छ? तपाईको नतिजा पनि तपाईको बानीमा भर पर्छ। तपाईको बैंक ब्यालेन्स तपाईको बचतले निर्भर गर्दछ र तपाईको ओजन र स्वास्थ्य तपाईले खाने खाना र बानीले निर्भर गर्दछ। तपाईको कोठा र जीवन पनि उस्तै हुन्। तपाईले कोठालाई जति लामो समयसम्म सफा गर्नु हुँदैन उति नै तपाईको कोठामा फोहोर हुन्छ। ससाना नकारात्मक बानीहरूको निर्माणले जीवनमा ठूलो सफलता प्राप्त गर्न असम्भव हुन्छ। जुन काम तपाईँ हरेक दिन गर्नुहुन्छ र दोहोर्याउनुहुन्छ भने समयले हार र जितको दूरी फराकिलो पार्दै लैजान्छ। तपाईले जति धेरै समय जुन कुरामा बिताउनुहुन्छ त्यति नै तपाईँ त्यो कुराको नजिक पुग्नुहुन्छ। यदि राम्रो बानीलाई लगातार दोहोर्याउनुहुन्छ भने सफलता नजिक पुग्नुहुनेछ र खराब बानीलाई छोड्नु हुँदैन भने सफलता कहिले प्राप्त गर्नु हुँदैन।
हाम्रो बानीले नै हाम्रो जिन्दगीको दिशा निर्धारण गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कोही सफल व्यक्ति रातारात सफल भएका होइनन्, त्यसमा उनीहरूको वर्षौंदेखिको कडा मेहनत र क्षणिक खुसीहरू त्यागेका हुन्छन्। तपाईले एक दिनमा 100 चोटि पुसअप गर्न सक्नुहुन्न होला, तर त्यसलाई लगातार दिनदिनै पहिलो दिन एकचोटि, दोस्रो दिन दुईचोटि, तेस्रो दिन तीनचोटि यसरी क्रमशः गर्दै जानुभयो भने तपाईले अवश्य पनि गर्न सक्नुहुनेछ। सकारात्मक बानीहरू पनि सुरुमा बानी बसाउनको लागि यसरी नै सुरु गर्नुपर्छ। हरेक दिन 1% राम्रो गर्नुहोस्। एक दिनमा 1% राम्रो गर्नाले 100 दिनमा 100% राम्रो हुनेछ र वर्षमा 365% अर्थात् अल्टिमेटली राम्रो हुनेछ। यसरी सुरु गर्नुभयो भने तपाईले बिस्तारै बिस्तारै तपाईको लक्ष्यहरू हासिल गर्न सक्नुहुनेछ, जुन लक्ष्य अहिले ठुलो लागिरहेको छ। यसैले हरेक दिन आफूलाई 1% राम्रो बनाउँदै लानुहोस्। एकैचोटिमा गर्छु भनेर नसोच्नुहोस्। हामीलाई सानैबाट कछुवा र खरायोको कथाहरू खुब धेरै सुनाइएको थियो। खास त्यो कथाको उद्देश्य पनि यही हो। यदि अहिलेसम्म आफूलाई नै नकारात्मक लागेका बानीहरू जुन त्याग्न चाहनुहुन्छ र सकारात्मक बानीहरूलाई अँगालेर आफ्नो सफलता प्राप्त गर्न चाहनुहुन्छ र जीवनमा सफल व्यक्ति बन्न चाहनुहुन्छ भने पहिलो स्टेप भनेकै राम्रो बानीको विकास गर्नु हो। राम्रो बानीको विकासले नै ठूला ठूला सफलताहरू प्राप्त हुनेछन्। माथि उल्लेखित कुराहरूलाई बुझेर सङ्कल्प गर्नुहोस् कि आजदेखि म आउने वर्षहरूमा मेरा पुराना नराम्रा बानीहरूलाई छोडेर क्षणिक खुसीका लागि, साथीभाइ र समाजका लागि भनेर मेरो उद्देश्य पूर्ति गर्ने बाटोमा जस्तोसुकै परिस्थिति आए पनि म विचलित हुने छैन भनेर अघि बढ्नुहोस्। तपाईँको सफलता तपाईँले गर्ने दैनिक बानीमा भर पर्छ। तपाईँलाई सफलताको शुभकामना छ। साथै ह्याप्पी न्यू इयर।